उनीहरूलाई मासिक 48,737 रुपियाँ दिने हो भने हामीले 3 वर्ष पढाए बापत जम्मा 16,017 रुपियाँ मात्र प्राप्त गर्नेछौँ। यसरी त पिजी कार्यक्रम चलाउन सकिँदैन। त्यसैले स्रोत सुनिश्चितता हुनुपर्ने माग गरेका हौँ। मेडिकल कलेजको पूर्वाधारको विकास, सञ्चालन खर्च, मुद्रास्फीति अनुसार सिट सङ्ख्या र समयानुकूल शुल्क परिमार्जन हुनुपर्दछ। सो कुरा चिकित्सा शिक्षा ऐनमा नै प्रष्ट उल्लेख छ। तर चिकित्सा शिक्षा आयोग गठन भएपछि तोकिएको शुल्क र सिट सङ्ख्यामा हामीले झन्डै 9 वर्षदेखि सेवा दिँदै आएका छौँ। त्यसैले अब त्यस विषयमा समेत छलफल गर्ने बेला भएकोले सिट शुल्क परिमार्जितका लागि 18औं बैठकले कार्यदल बनाएको छ, जसले केही दिनभित्र प्रतिवेदन पेश गर्नेछ। आगामी वैशाख 15 गतेको बैठकले प्रतिवेदन उप छलफल गरेर थप अगाडि बढाउने कुरा यस अघिको बैठकबाटै तयार भइसकेको छ।